दियौँ, तर त्यो दिदीलाई चाहिँ कसैले पनि पोस्टकार्ड दिएन, किनभने उहाँ बोल्न सक्नुहुन्थ्यो, लेख्न सक्नुहुन्थ्यो, हिँड्न सक्नुहुन्थ्यो। त्यो दिदीलाई मैले बिर्सिसकेको थिएँ। हुर्किने क्रममा यहाँ काठमाडौँ पढ्न आएपछि एकचोटि दसैँमा घर जाँदा त्यो दिदीको घरमा गएँ। त्यहाँ काकी र दिदी सँगै हुनुहुन्थ्यो। त्यो दिदीले मलाई हेरेर अनौठो गरी केही भन्नुभयो इसारामा। मैले काकीलाई सोधेँ, काकी दिदीले के भन्नुभएको भनेर। काकीले भन्नुभयो, भाइ तँ त निकै बुढो भइसक्स्, तेरो दारी जुङ्गा आएछ भन्नुभयो। मैले सोधेँ, म बुढो भइसकेँ? अनि मैले उहाँलाई कस्तो देखिरहेको थिएँ, उहाँको उमेर कति भयो? काकीले भन्नुभयो, उहाँ 43 वर्षको, उहाँ त्यसरी नै त्यहीँ बसिरहनु भएको थियो जसरी पहिला बस्नु 10 वर्ष 15 वर्ष अगाडि। मैले काठमाडौँ आएपछि एक रात बिहानको सपनामा उहाँलाई देखेँ। उहाँ सपनामा घन्टौँ मलाई के भन्नुभयो उहाँले, जिन्दगीमा कहिल्यै नबोलेको मान्छे सपनामा के के भन्नुभयो कि मैले बिहान उठेर सम्झिन खोजेँ, दिदीले के भन्नुभयो होला भनेर, केही याद भएन। सडनली मलाई त्यो मेरो पैतालामा नचिल्ने काला कमिलाहरू दौडे जस्तो भयो। मेरो अगाडि डायरी थियो, पेन्सिल थियो, डायरीमा पेन्सिलले लेख्छु सामान्यतः। त्यसरी तपाईँले मलाई गिफ्ट दिनु होला भने डायरी दिनु। सो डायरीमा पेन्सिलले केही लेखेँ मैले 20-22 मिनट। पछि मैले आज सुनाउँछु। यो कविताको नाम च्याउ। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो छालाको रूप अनि मासुको स्वरूप नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। म दिन जन्मेको दिनदेखि आजसम्म, म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ। म दिन जन्मेको दिनदेखि आजसम्ममा यो पृथ्वी सूर्यको वरिपरि 43 चोटि घुमिसकेछ, तर तीर मेरो कहिल्यै नछोइएको छातीको वरिपरि कहिले घुमेन। तीर त्यो छातीभित्रको कहिल्यै नसुनिएको मुटुको वरिपरि कहिले घुमेन। होला होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला। होला मैले यसो चाहिरहँदा म भित्रको अभावको भावले त्यसो चाहिरहेको होला, तर म साँच्चै चाहन्छु कि यो पृथ्वी घुम्न बन्द होस्, नत्र म कसरी सम्झाउँ यो पृथ्वीलाई कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो कम्मरको गोलाइ अनि छातीको उचाइ नहेरी विवाह गर्न सकोस्। म त अझ त्यो फुल जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि परालले कुहिनुपर्छ। वर्ष डेढ वर्षमा, बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ। त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने त्यो गाईले बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ।
पुलिस होला, पुलिसै हो मलाई कहाँबाट
वर्ष डेढ वर्षमा बाटोमा हिँडिरहेका गाई बहरहरूलाई देखेर गाईले अनौठो गरी एक्लै बाँ गरिरहन्छ।
बाट आएको।
त्यो गाईले एक बेतमा एकचोटि मात्रै गाउने भोकको गीत सबैभन्दा पहिले मैले सोचेँ। त्यो मनै हुँ, त्यो मनै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। त्यो मनै हुँ जो मनैदेखि कृष्णको भजन कीर्तनमा तनमा भएको सम्पूर्ण ऊर्जा खर्चेर सुरुदेखि अन्तिमसम्म एक्लै नाचिरहन्छ। मैले नाचिरहँदा मेरो शरीरबाट खसिरहने पसिनाको हरेक थोपाले वर्षौंदेखि कृष्णलाई यही भनिरहेका छन्, हे कृष्ण, केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो हिँड्ने जिउको लम्बाइ अनि बस्ने जिउको चौडाइ नहेरी विवाह गर्न सकोस्। जस्तै नफुलेकी नारी जसले उम्रिन मात्रै पनि पराले पुगिनुपर्छ। गुलाब, गुलाब, गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्याप्तुके पनि फुलेन। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्याप्तुके पनि फुलेन। र सायद त्यसैले मलाई सामाजिक शिक्षा पढाउने मेरो सरले मैले उहाँको प्रश्नको उत्तर दिन सयौंचोटि उठाएको हात कहिल्यै देख्नु भएन। सायद म असामाजिक थिएँ। गुलाब त परको कुरा, मेरो ओठमा गतिलो गरी कहिले क्याप्तुके पनि फुलेन। र सायद त्यसैले मलाई राष्ट्रिय गान गाउन अगाडि बोलाइने पञ्चकन्यामा मेरो नाम कहिले आएन। सायद म अराष्ट्रिय थिएँ। बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे? बजार जाने बेला बुबाको हातको झोला जहिले मैले भन्दा पहिले बहिनीले कसरी पाउँथे मैले कहिले थाहा पाइनँ। बहिनी ब्युटिफुल र अग्ली थिए, म होची र अग्ली थिएँ। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि, र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो। र सायद त्यसैले पञ्चे बाजा बजाएर लानेले पनि बहिनीको सुन्दरता सुनकै दरमा किनेर लग्यो।
बेलामा किन बजाउँछन् रे?
तर म उधारोमा पनि बिक्री भइनँ। सबै सस्ता चिजहरू बिक्री नहुँदा रहेछ। मलाई त्यतिखेर यो जिन्दगी खेर गए लाग्छ। मलाई त्यतिखेर यो जिन्दगी खेर गए लाग्छ। जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछ।
मान्छेको होला त्यो।
मलाई त्यतिखेर यो जिन्दगी खेर गए लाग्छ। जति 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 नजिकै आउँछ र गाउँभरिका चेलीबेटीहरू माइत आउँछन् अनि छड्के दिलहरी लगाउँदै गाउँछन्, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै। तिज त मेरो पनि हो, रहर त मेरा पनि छन्, माइती त यतिका धेरै मेरा पनि छन्, तर म कहाँबाट माइतमा? मलाई त्यतिखेर जिन्दगी खेर गए लाग्छ जब जनै पूर्णिमामा हाम्रो घर आएका बहिनी ज्वाइँलाई बुबाले बहिनीका बारे जनैभन्दा लामो प्रश्नहरू सोध्नुहुन्छ अनि ज्वाइँले चाहिँ पुलुक्क मतिर फर्केर उत्तर दिन्छ। मलाई त्यतिखेर जिन्दगी खेर गए लाग्छ जब जनगणना गर्न आएको सरकारी कर्मचारी मलाई सोध्छ, तपाईँको उमेर 43, अनि विवाहित कि अविवाहित? अनि विवाहित कि अविवाहित? ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। ऊ मलाई यही प्रश्न दोहोऱ्याएर सोधिरहन्छ। यो अङ्कमा जिन्दगी गर्न आएको सरकारी कर्मचारीलाई म कुन भाषामा बुझाउँ कि केही छैन मसँग त्यस्तो जसलाई हेरेर कसैले वाह गर्न सकोस्, र कोही रहेनछ यहाँ यस्तो जो देखिने देखी बाहेकसँग विवाह गर्न सकोस्। म त त्यो फुल जस्तै नफुलेकी नारी, जसले उम्रिन मात्रै पनि परालले कोहिनुपर्छ। ए हजुर, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने, तपाईँको गाउँमा एक अविवाहित दृष्टिविहीन लोग्ने मान्छे भेट्नुभयो भने भनिदिनु होला कि परको एउटा गाउँमा एउटा बेरङ्गी फुल उसैलाई पर्खेर बसिरहेको छ।